ल है
कहाँ यता हामी रक गार्डन आएका छौँ घुम्नको लागि।
नाताहरू, रक गार्डन, रक गार्डन अरे यो
रक गार्डन भनेर रक खोज्दा खोज्दा चाहिँ बल्ल बल्ल भेट्ने खालको रहेछ।
रक गार्डन। यो चाहिँ हलेसी तुवाचुङ नगरपालिकाको रक गार्डनमा चाहिँ हामी आएको छौँ।
Yes,
धेरैजना साथीहरू हुनुहुन्छ,
I'm here my brother.
आफ्नो रूपमा चाहिँ इन्जोय गर्दै हुनुहुन्छ। यता हाम्रो म्याडमले फोटो खिच्दै हुनुहुन्छ।
ए अलिक होइन भाइ, अलिक होइन।
होइन, जाम गरेको।
Thank you. ल सबै ग्रुप खिचौँ न क्या, ग्रुप खिचौँ क्या।
मेरो पनि खिचिदिनु सर,
आउनु आउनु यहाँ भाइ, सेल्फी हान्नु आफूसहित क्या।
सेल्फी हानौला।
आउनु न के खिच्दा, हामी चाहिँ नखिच्ने कस्तो खालको हौ।
भयो क्या भयो। सो आफ्नो इच्छाको कुरा हो नि त, फोटो खिच्ने नखिच्ने भनेको। हाम्रो सेल्फी भइसकेको छ। अब
हामी कहाँ आयौँ अरे? रक गार्डन के पो
rock garden, rock garden, love garden होइन, ल रक गार्डन हो,
रक ROCK rock हो क्या, Rock होइन सर?
ROCK rock. यता हाम्रो रक गार्डनमा फोटो खिच्दै हुनुहुन्छ है सरहरूले।
हाम्रो राम्रो आउँदैन आउँछ सर, प्लिज सर
अनि त्यसरी मिलाउँदा मिलाउँदै त म आइसक्छु त नि। यति छिटो खोइ क्यामेरा, क्यामेरा त यहाँ एकदम व्यस्त छ नि त।
यो दिन्न।
खोइ कसको छ आइफोन?
ए बाप्रे, आइफोन खोइ, आइफोन त भाइ, आइफोन त भाइ, आइफोन यहाँ भाइ, आइफोन प्लिज
ए ल ल ल ल ल,
आइफोन हो।
यहाँ।
आइफोन खाँचो भएको हो।
यो कपालले पुरा
यहाँ फोटो खिच्नलाई एकदम कम्पिटिसन छ। यता हाम्रो सरहरूले चाहिँ हेर्दै
सबै आयो भने चाहिँ भएन नि
फोटो खिच्न एकदम कम्पिटिसन भइरहेछ यहाँ।
भाइ। भाइ प्लिज भाइ,
यहाँ फेरि पुगेन हाम्रो निशा म्याडमलाई सिङ्गल फोटो खिच्न पुगेन, अनि बस्दै हुनुहुन्छ। के गर्नु जिन्दगानीमा म्याडम भयो।
के भयो मेरो भाइ, म आएछु
जे भने राम्रो।
भएन।
वाउ, यस्तो खतरा हुँदो रहेछ यहाँ।
Welcome welcome, ल तपाईँको लाग्नु।
ए विमला म्याडम, खोइ मेरो चस्मा? लु खोइ मेरो चस्मा भन्छु, यहाँ पो रहेछ।
यो चस्मा मैले अघि नै भेटेको, कसको हो कसको जस्तो लागिरहेको। चस्मा बाहेक चाहिँ राम्रो देखिनु जस्तो लागेन होला, त्यो चस्मा बाहेक नै राम्रो देखिँदो रहेछ।
मेरो चस्मा मेरो आँखामै टक्क आयो होइन,
वा यस्तो चस्मा
टक्क टक्क।
यो हो के?
Rock garden, rock rock garden, this is rock.
rock
क्या दामी आयो भने नि
उयो पछाडि अरू कसैले खिच्दैन रक। ए रक यहाँ कतिवटा रक छ के।
रक गार्डन। खोइ खोइ के क्यामेरा सरहरू थिएँ क्या खास गरी
ल ल टिकटक
टिकटक खोइ निकाल्नु न,
कुन गीतको भन् त?
जुन भए पनि निकाल्नु न। रकै रक छ नि त, यही हो रकै रक छ नि, त्यही भएर रक गार्डन भनेको। यी फोटो खिच्न भनेपछि हाम्रो निशा म्याडम यसरी कुद्नुहुन्छ। हिँड्नु पर्यो, कामले हिँड्नु पर्यो भने बिस्तारै ए गर्दै हिँड्नुहुन्छ। फोटो खिच्नु पर्यो भने गुट्टु टुटु कुद्नुहुन्छ। हो देख्नुभयो?
ऐ चस्मा दिनु न अलिकति, छ्या
अलिकति अलिकति कसरी एउटा
कपाल उडायो कि मेरो हिरोहरू यहाँ अलिकति चस्मा कपाल सेक्छ कि भनेर नि।
रक गार्डनमा चाहिँ यस्तो खतरा पर्यटकहरूको एकदम घुइँचो भइरहेछ आज होइन।
Thank you.
खास गरी यहाँ चाहिँ एकदम ढुङ्गै ढुङ्गा रहेछ के, यी यस्तो ढुङ्गै ढुङ्गा रहेछ अनि रक गार्डन भनेर रहेछ। हाम्रो साथीहरू अझै पनि आउने क्रम जारी छ,
आउँदै हुनुहुन्छ?
आउने क्रम जारी छ यहाँ।
आउनु न एकछिन। ए सर फोटो खिच्दै छैन, फोटो खिच्दै यो जम्मै उता सबै साथीहरू गइसक्यो।
धर छैन, धरै धरै छैन रक गार्डनमा आएर। ल जाऊँ त, जाऊँ न उता झन् साह्रो अर्को त्यो गोलोवाला खै कहाँ छ, गोलो ढुङ्गावाला।
म ढुङ्गा।
यसको नामाकरण चाहिँ कुन रक।
डिजल गाडीमा, ए इन्जिन गाडीमा हो।
यहाँ देख्न सक्नुहुनेछ तपाईँहरू, एकदम म सुती सुती देखाउन गइरहेको छु।
ठिक छ त, हो भने त।
रक गार्डनमा नआउने भन्ने एकजना केटी यहाँ फेरि लुप्रुक्क आइपुगेछ होइन। लुप्रुक्क आएर यहाँ भर्खरै भर्खरै उठे जस्तो छ होइन, तर होइन, तर एकदम राम्री भएर आउनु भएको रहेछ होइन।
फोटो भिडियो नुहाएर आएको राम्री राम्री भएर।
अब क्यामराम्यान बन्नु त।
ओके, अहिले सेल्फी लिनु न, तपाईँकोबाट पो राम्रो आउने रहेछ त, आइफोनभन्दा राम्रो क्यामेरा रहेछ।
ए आइफोनभन्दा के कम, आइफोनलाई त साइड लगाइदिन्छ, मेरो क्यामेरालाई आइफोनले त साइड लगाइदिन्छ।
हो रहेछ, मलाई पनि यो चलाउनु। कपाल उडायो।
कपाल त उडाओस् न, हल्का छ नि त, योभन्दा धेरै खिच्नु हुँदैन। ल ल यतिमै सीमित होइन नि त, मान्छे कहाँ पुगिसकेछ। यस्तो भएको बाटो पनि रहेछ, तर हामी पर्यटक भएको कारणले गर्दा चाहिँ एकदम यो निरीक्षण अनुगमन गर्दै गर्दै हिँड्नुपर्ने भएको कारणले गर्दा चाहिँ यो ढुङ्गै ढुङ्गा हामी आउनु परेको हो।
कसले रिस उठाइदियो?
निशा म्याडम, निशा म्याडम, यहाँ हेर्नु न, यहाँ छिर्ने ठाउँ रहेछ,
कहाँ नछिर्ने है?
यहाँबाट छिर्ने रहेछ। यी
हामी नजाने है त्यता, नआउने है
यहाँ आउनु त, ए यहाँबाट मान्छे छिर्ने रहेछ।
हामी बाटै बाटो जाने,
बाटैबाट त के पर्यटकको नै भएन नि।
हामी त्यस्तो खोल्सा खोल्सी नजाने है।
हेत्तेरिका, कस्तो खालको पर्यटकहरू रहेछ हौ, कस्तो खालको पर्यटकहरू पर्नु भएछ भने नि। हेर्नुहोस्
त्यही हो, त्यही हो, उनीहरू नै हो।
हेर्नुहोस्, हलेसी तुवाचुङको रक गार्डनमा पर्यटकहरूको घुइँचो,
यति यति भात खाएर फ्रीमा भेट्टायो भनेर खाएर हिँड्नु न,
पर्यटकहरूको घुइँचो, हेर्नुहोस्
यिनै हुन्, यिनै।
हेर्नुहोस्
हेर्नुहोस्, मासु खानु नपाएर
हेर्नुहोस्
हेर्नुहोस्, यी साकेला गाउँपालिकाको मान्छेले मासु खान नपाएर मट्टी नमट्टी,
हालत हेर्नुहोस्, यहाँ 45 वर्ष हुनु।
सास लाग्नु आँट्यो, मासु खानु
उदयपुरको पनि के काम, त्यस्तै मासु खान नपाएर त्यस्तै।
यता पछाडि पछाडि भयो नि युवाहरू हाम्रो एकदम पुरा
मासु खानु नपाएर।
हेर्नुहोस्, मासु खान नपाएर साकेला गाउँपालिकाको केटी यस्तो मोटा छ। हाम्रो उदयपुर त्रियुगाको पनि के कम, म त झन् मै भइहालेँ।
चिन्डे डाँडा होइन यो त। मासु
अब हामी यता अर्को एउटा खोल्सा काटेर अर्को ठाउँमा जाँदैछौँ।
राम राम कति धेरै।
हेलो हजुर भन्नुहोस्, यो के रहेछ? वाबु जस्तो छ, पछाडिबाट हेर्दा त वाबु जस्तो छ।
भुँडी घटाउनु हुँदैछ हाम्रो सरहरू।
यो वाबु होइन,
खै यहाँ चाहिँ फोटो खिच्नु तपाईँले?
कसले खिचिदिने अब?
लु यी दुईजना।
ल है, रक गार्डन चाहिँ एकदम हामी भिजिट गरिसक्यौँ, अब हामी फर्किँदैछौँ।
सिधै हो नि, सिधै तपाईँ सिधै।
रक गार्डनमा फोटो खिच्ने क्रम एकदम जारी छ, तर पनि हामी अब जाँदैछौँ। हाम्रो एकजना म्याडम हुनुहुन्छ कि हिँड्नु पर्यो भने चाहिँ बिस्तारै हिँड्नुहुन्छ कि, तर फोटो खिच्नु पर्यो भने जस्तो सुकै ढुङ्गा माटोमा पनि कुटुटु कुदेर हिँड्नुहुन्छ।
आज मैले एउटा गीत
अब हावाले उडायो।
आज स्टेसनमा हामी गीत एउटा कम्पोज गरेको
आइफोनले गर्दा सबैजना र गाडीमा राम्रोसँग बस्नु होला। बाई।